बडो चिन्ता छ। मेरा आदरणीय दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीहरू आफन्तहरूलाई बडो चिन्ता छ, साथ देला नदेला भन्ने। आजमा जिउने हो कि आजमा रमाउने हो। हामी कोही पनि अजम्बरी छैनौँ होइन। अनि कहिले मरिन्छ भन्ने पनि हामी स्वयंलाई थाहा छैन। हाम्रो श्वासले, हामीले फेर्ने श्वासले हामीलाई कहिलेसम्म साथ दिन्छ पनि हामीलाई थाहा छैन होइन। अनि हामी कहिले कुन रोग लाग्छ, के हुन्छ, अनि कहिले मर्छौँ हामी कसैलाई पनि थाहा छैन होइन। अनि तपाईँले तपाईँको बुवा आमालाई कति साथ दिनुभयो होइन, तपाईँका छोराछोरी तपाईँलाई कति साथ दिन्छन् त भर छैन भने अर्काका छोरी अर्काका छोरा होइन, अब विवाह भएकाले त साथ दिँदैनन्, डिभोर्स यत्र डिभोर्स भइरहेका छन् भने अनि बोयफ्रेन्डले साथ दिन्छ कि दिँदैन पछि भविष्यमा भनेर अहिलेदेखि चिन्ता लिएर सोचेर असुरक्षित महसुस भएर मानसिक रूपमा विचलित भएर अनि आज नै जिउन छोड्ने होइन नि त। मर्नुभन्दा अगाडि खुट्टा तान्न हुँदैन के। तपाईँ दाजु कि भाइ को हुनुहुन्छ, लेखाइ अनुसार चाहिँ दाजु जस्तो लाग्यो। आजमा जिउने हो, आजमा रमाउने हो कि भोलि हिजो बितेर गयो हिजोको चिन्ता लिने होइन, आउने दिन भविष्यको बारेमा सोचेर पनि चिन्ता लिने होइन, जे छ आजमा रमाउने हो नि त होइन। सो मैले बितेर जे त्यसको पनि चिन्ता लिन छोडिसकेँ अनि म भविष्यको पनि चिन्ता लिन्न। आज जे छ त्यसैमा रमाउने, जे हुन्छ राम्रोको लागि हुन्छ। तपाईँले पनि त्यही सोच्नुहोस् के, जे हुन्छ एकदमै राम्रोको लागि हुन्छ। अनि सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ के। आफूलाई असुरक्षित महसुस गर्यो, जे हुँदैन हुँदैन त्यो डराई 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 असुरक्षित महसुस गरेर जिन्दगी चलायो भने असुरक्षितै हुन्छ। जस्तो कि तपाईँको ऋण छैन होइन, अनि दुई चार हजार यताउति केही भएको छ भने पनि ऋण छ ऋण छ ऋण छ भनिराख्नु भयो, ए पैसा छैन पैसा छैन पैसा छैन भन्नुभयो भने तपाईँको जिन्दगीभरि पैसा नै नभएर नै जिन्दगी सिद्धिन्छ कि, भएको पनि सकिन्छ। सो हरेक कुरालाई सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। र चाहिँ मेरो बोयफ्रेन्डले साथ दिन्छ नदिन्छ मैले चिन्ता लिएकै छैन कि, म भनेर आइसकेपछि पक्कै दिन्छ उसले। र दुर्घटना भयो साथ नदिन लेखेको रहेछ, छुट्टिन लेखेको रहेछ भने पनि स्वीकार्नुपर्छ, स्वीकार भाव राख्नुपर्छ होइन। धन्यवाद।